नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सोमबार प्रधानमन्त्रीको पद तथा गोपनीयताको शपथ गर्ने भएका छन्। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीका अनुसार नवनियुक्त प्रधानमन्त्री सहित मन्त्रीहरूको शपथ ग्रहण समारोह आज हुने भएको छ। सोमबार अपराह्न 4 बजेका लागि समय तय भएको हो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले आज सरकारी निवास बालुवाटार छाड्ने भएका छन्। हिजो 7 दल र 3 स्वतन्त्र सांसद सहित 169 सांसदको समर्थनमा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएपछि देउवाले बालुवाटारमा रहेको सरकारी निवास छाड्न लागेका हुन्। प्रचण्डको शपथ अघि नै देउवाले बालुवाटार छोड्ने तयारी गरेको बुझिएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री निवास बालुवाटारमा भड्किला सामान नकिन्न निर्देशन दिएका छन्। प्रधानमन्त्री नियुक्त भएसँगै आज शपथ ग्रहण गर्ने तयारीमा रहेका प्रचण्डले सचिवालय मार्फत निवास व्यवस्थापन शाखालाई यस्तो निर्देशन दिएको प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेपछि चितवनवासी हर्षित भएका छन्। जिल्लाको विकास निर्माण नयाँ गतिमा अघि बढ्ने अपेक्षासहित जिल्लावासी हर्षित भएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको नेतृत्वमा सरकारमा सहभागी हुने भएको छ। पार्टीको बैठकले लामिछानेको नेतृत्वमा सरकारमा सहभागी हुने निर्णय गरेको एक नेताले बताएका छन्। तर कुन मन्त्रालय लिने भन्ने टुङ्गो लागि नसकेको उनले बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई रासोपाले पनि प्रधानमन्त्रीमा समर्थन गरेको छ। रासोपा सरकारलाई समर्थन गर्ने तेस्रो ठूलो दल हो। नवनियुक्त प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले अल्पमतको सरकार बनाउन खोजेपछि अर्को गठबन्धन बनाउनु परेको बताएका छन्। सोमबार बिहान बसेको पार्टी पदाधिकारीको बैठकमा प्रचण्डले पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गरेका थिए। काङ्ग्रेस नेतृत्वको गठबन्धन बचाउन अन्तिमसम्म कोसिस गरेको तर आफ्नै वचनमा टिक्न नसकेको उनको भनाइ छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई उपप्रधानमन्त्री बनाउने निर्णय गरेको छ। सोमबार पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले श्रेष्ठलाई उपप्रधानमन्त्रीको जिम्मेवारी दिने निर्णय गरेको उपमहासचिव गिरिराज मणि पोखरेलले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा तत्काल सरकारमा नजाने भएको छ। सर्वदलीय बैठकका लागि संसद भवन नयाँ बानेश्वर पुगेका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले आफूहरू सरकारमा नजाने बताएका हुन्। उत्तरी अमेरिकामा अत्याधिक चिसोका कारण 38 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। क्यानाडा र अमेरिकामा पछिल्लो समय अत्याधिक मात्रामा हिमपात सहितको हावाहुरीका कारण लाखौं मानिसको जनजीवन प्रभावित भएको छ। अमेरिकामा 34 जनाको ज्यान गएको छ, जसमा सर्वाधिक प्रभावित क्षेत्रको रूपमा न्युयोर्क रहेको छ। बङ्गलादेशमा भइरहेको 23 वर्ष मुनिको एसियन जोन अन्तर्राष्ट्रिय पुरुष भलिबल च्याम्पियनसिपमा नेपालले आज श्रीलङ्कासँग खेल्दैछ। नेपालले तेस्रो स्थानका लागि श्रीलङ्कासँग खेल्न लागेको हो। अवश्य यो खबरसँगै पिटिभी फटाफट अहिलेलाई यति नै। पुनः अर्को बुलेटिनका साथ उपस्थित हुने नै छौँ। पिटिभी हेर्दै गर्नुहोला। नमस्कार।